नमस्ते सबैजनामा, विजयादशमीको यहाँलाई धेरै धेरै शुभकामना छ म श्रेयाको तर्फबाट अनि हाम्रो सम्पूर्ण टिमको तर्फबाट। र आजबाट विजयादशमी सुरु भइसकेको छ र आज पहिलो दिन पनि रहेको छ विजयादशमीको र आज घटस्थापना पनि रहेको छ भने साथै आजैबाट नवदुर्गा भवानीको पूजा आरम्भ पनि भएको छ। र आज पहिलो दिन देवी दुर्गा शैलपुत्रीको पूजा पनि गरिन्छ। साथै आज जमरा राख्ने कार्य पनि गरिन्छ। आफू शुद्ध भएर माटो लिएर आएर विभिन्न बिउहरू राखेर चाहिँ जमरा पनि उमार्ने कार्य गरिन्छ र यो जमरा चाहिँ दसैँको दिनमा, टिकाको दिनमा ग्रहण पनि गरिन्छ। साथै आज भनि नै हालेँ मैले, देवी दुर्गा भवानी शैलपुत्रीको पूजा गरिन्छ पहिलो दिन चाहिँ। शैलपुत्री भन्नाले शिवकी अर्धाङ्गिनी पनि भनिएको छ र शैल भन्नाले हिमाल र पुत्री भन्नाले छोरी पनि भनिएको छ र उनी हिमालकी छोरी भएको हुनाले नै शैलपुत्री भनिएको पनि मानिन्छ। साथै उनलाई एकदम शान्त स्वभावकी, शालीन, धैर्यताकी खानी पनि भनिन्छ। साथै उनी सेतो वस्त्रमा एक हातमा कमल बोकेकी, अर्को हातमा त्रिशूल बोकेकी अनि नन्दीमा सवार पनि देखिन्छन्। उनी धैर्य र शान्तिको प्रतीकको रूपमा पनि पुजिन्छन्। र विजयादशमी सँगसँगै धेरै कुराहरू जोडिएको छ। भनिएको छ, परापूर्वकालमा एकजना शक्तिशाली राक्षस थिए रे। उक्त राक्षसको नाम चाहिँ महिषासुर थियो। उक्त महिषासुर भन्ने राक्षसले देवताहरूलाई, त्यसै गरेर मानवहरूलाई अति नै सताइसकेपछि महिषासुरको वध गर्न निकै नै गाह्रो भएपछि देवी दुर्गालाई पुकारिएका थिए रे धेरै भगवानहरूले। अनि देवी दुर्गाले चाहिँ यो 9 दिन नै छुट्टा छुट्टै रूप धारण गरेर उक्त राक्षसको महिषासुरको वध गरेकी पनि हुन् र त्यसैले पनि विजयादशमी पनि भनिन्छ। यानि कि असत्यमाथिको सत्यको विजयको पर्व पनि हो यो। त्यसैले पनि नारी शक्तिलाई पनि यसमा देखाइएको छ भने नारी कति शक्तिशाली रहेछन् त, कसैले पनि वध गर्न नसकेको एउटा नारीले वध गर्छिन् महिषासुर जस्तो शक्तिशाली राक्षसलाई।